हेर्नुहोस् त, आज हामी बहुकक्षा बहुस्तर शिक्षण हामीले चाहिँ जानकारी लिन्छौँ है त। यो बहु भनेको के हो? बहु भनेको के हो? दुई वा दुईभन्दा बढी, हैन? अनि त्यसपछि हामीले अर्को री भनेको के हो? यो पनि के हो? एक वा एकभन्दा बढीचोटि दोहोऱ्याउनु भन्ने बुझिन्छ। लगभग यसको र यसको अर्थ भनेको के हो? एउटै एउटै हुन जान्छ। हुन्छ कि हुँदैन साथीहरू? हेर्नुहोस् है, बहु भनेको दुई वा दुईभन्दा बढी हुन्छ, री भनेको पनि पुनः भन्ने हुन्छ, दोस्रो नै भन्ने हुन्छ, हैन? हामीले त्यसरी चाहिँ यो क्वेसनको एन्सर हामीले ट्रिक लगाउँछौँ। दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी उनीहरूको स्तर अनुसार, उनीहरूको स्तरलाई समेत ख्याल गरी पढाउने टिचिङ मेथड के हो? बहुकक्षा वा बहुस्तर शिक्षण हो। अब हामीले यसलाई सामान्य तरिकाले परिभाषा भन्दा पनि यसको सुरुवात कहाँबाट भयो, हैन, नेपालमा कहिलेदेखि कुन ठाउँमा लागू भयो, यो सबै कुराहरू जान्नुपर्ने हुन्छ। त्यसैले म तपाईँलाई आरामले सिकाउँछु, आफ्नो दिमागलाई फोकस गरेर हेर्नुहोस् मात्रै है त। यो भिडियो हेरिसक्यो भने तपाईँले पढ्न नि पर्दैन त्यसरी है साथीहरू। अब बहु भन्ने बित्तिकै हामीले दुई वा दुईभन्दा बढी भनिहाल्यौँ। री भनेको के भयो? पुनः, हैन? यसैलाई फर्मुला कसरी बनाउने हेर्नुहोस् है। भारतको आन्ध्र प्रदेशको ऋषि भ्यालीबाट है, ऋषि भ्यालीबाट के भयो? यसको सुरुवात भयो है। यसको सुरुवात भयो कहाँबाट भयो? भारतको है। हरेक ठाउँमा हामीले यसको मेन फर्मुला भनेकै दुई लगाएका छौँ के है। यो दुईलाई चाहिँ मेन याद गर्नुपर्ने हुन्छ तपाईँहरू। बहु भनेको पनि दुई नै हो, री भनेको पनि दुई नै हो भनेर चाहिँ हामीले यसरी सम्झिने हो। अब भारत भनेपछि BHA कतिौँ स्थानमा पर्छ? दोस्रो स्थानमा पर्छ। आ भनेपछि अ पछाडि के आउँछ? आ आउँछ, हैन? यो कतिौँ स्थानमा पर्छ? दोस्रो स्थानमा पर्छ भनेर ट्रिक लगाउने है। अब यो री, री भनेको के हो? यो पनि दुई वा दुईभन्दा बढी पुनः दोहोऱ्याउनु भन्ने बुझिन्छ है। हामीले यिनलाई यति नै एउटालाई टू भनेर चाहिँ फर्मुला लगाएका छौँ है। भारतको आन्ध्र प्रदेश भन्ने बित्तिकै बी भनेर याद गर्नु पर्छ तपाईँले, हैन? दोस्रो स्थानमा भारतको आन्ध्र प्रदेश भने अ पछि आ आउँछ, आ पनि कुन स्थानमा? दोस्रो स्थानमै पर्छ। री भनेको के हो? पुनः दोहोऱ्याउनु, यो पनि दोस्रो स्थानमा पर्छ भन्ने सम्झिने क्या तपाईँले, ट्रिक लगाउने है। अब यति भइसक्यो भने भारतको आन्ध्र प्रदेशबाट, आन्ध्र प्रदेशको ऋषि भ्यालीबाट आएको हो यसको अवधारणा भनेर चाहिँ हामीले बुझिसक्यौँ। अब दोस्रो कुरा है, नेपालमा कहिले यसको सुरुवात भयो त? 2066 सालमा। कुन जिल्लामा? सिन्धुपाल्चोक। कुन जिल्लामा भन्नुभयो? सिन्धुपाल्चोक जिल्लाबाट है। जिल्ला त थाहा भयो तपाईँलाई, तर कहिलेकाहीँ कुन स्कुलबाट भनेर पनि भनिदिन सक्छ, कुन विद्यालयबाट भनिदिन सक्छ। त्यो अवस्थामा विष्णु आधारभूत विद्यालय भनेर चाहिँ थाहा पाउनु पर्यो तपाईँले है। कुन? विष्णु आधारभूत, विष्णु आधारभूत विद्यालयबाट सुरुवात भयो। अब यो पनि हेर्नुहोस् है, विष्णु भनेको कतिौँ स्थानमा पर्छ? दुई। हामीले अघि नै भनिसक्यौँ विष्णुको बी दुई स्थानमा पर्छ। हाम्रो मेन चाहिँ यसलाई सम्झिनुपर्छ, बहु भनेको के हो? दुई वा दुईभन्दा बढी भनेर सम्झिने। अब सिन्धुपाल्चोक जिल्ला भन्ने चाहिँ विष्णु आधारभूत विद्यालय तपाईँ झ्याप्पै सम्झिहाल्नु पऱ्यो क्या, होइन? 66 हेर्नुहोस् है, 2066 भन्यो भने नि 6 6 कतिचोटि आयो? दुईचोटि आयो। हेर्नुहोस्, हामीले मेन फर्मुला चाहिँ केलाई लगाएका छौँ? दुई। त्यसैले हामीले यो दुई बिर्सिनु भएन। बहुकक्षा बहुस्तर शिक्षण भन्ने बित्तिकै हामीले दुई भन्ने सम्झिने कि फ्याट्टै। दुईचोटि 6 आएको छ, डेट याद भइहाल्यो। बी भनेको के हो? दोस्रो स्थानमा विष्णु आधारभूत विद्यालय। बी भनेको के हो? भारत, दोस्रो भयो दोस्रो स्थानमा। आन्ध्र प्रदेश भन्ने बित्तिकै दोस्रो स्थानमा। सबै हामीले यसलाई फर्मुला दुई लगाएको कारणले गर्दाखेरि यसरी चाहिँ हामीले सम्झिन्छौँ है साथीहरू। याद गर्नुभयो होला पक्कै पनि तपाईँलाई। कस्तो लाग्छ भिडियोहरू? च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोस्। आगामी दिनहरूमा पनि मैले यस्ता भिडियोहरू सहजीकरणको लागि ल्याइराख्नेछु, ताकि तपाईँहरू मेरो च्यानलमा जोडिनु भयो भने फेरि पनि सहजीकरणका भिडियोहरू तपाईँले इक्जाममा सजिलो गराउनेछ भन्ने अपेक्षा छ, आशा छ। त्यसैले साथीहरू, तपाईँलाई के अप्ठ्यारो लागेको छ, कुनै डेटहरू घोक्न एकदमै याद गर्न गाह्रो हुन्छ, त्यो अवस्थामा चाहिँ मलाई यो डेटको पनि ट्रिक फर्मुला लगाएर भनिदिनुहोस् म्याम भनेर कमेन्ट गर्न सक्नुहुन्छ। मैले त्यसको पनि सहजीकरणको भिडियोहरू ल्याउनेछु। आजको क्लास कस्तो लाग्यो तपाईँको प्रतिक्रियाको अपेक्षा।